धेरै जाम रहेछ। अनि मैले एकजना ट्राफिक भाइलाई ड्युटी गरिरहनु भएको थियो, एकदमै उहाँलाई यति टेन्सनमा हुनुहुन्थ्यो। मैले गाडीको झ्याल खोलेर भाइ यो के को जाम हो भनेर सोद्धाखेरि गाडी धेरै भएर अरू के हो भन्नुभयो। र त्यो ट्राफिक जवानहरूको ब्लड प्रेसर कति हाई हुन्छ होला भनेर मलाई टेस्ट गर्न मन लागेको छ। उहाँहरूको त्यो ट्राफिक भनेको कहिले पनि टेन्सन नलिकन बस्नै नपाउने जागिर भयो जस्तो लाग्छ मलाई। सबैजना टेन्सनमै व्यस्त हुनुहुन्छ र हामी ट्राफिक नियम उल्लङ्घन गर्ने संसारका सबैभन्दा धेरै मानिसहरूमा हामी पनि पर्थ्यौँ होला, तर अहिले चाहिँ बिस्तारै नियममा हामी बाँधिँदैछौँ। हाम्रा अग्रजहरूले काठमाडौँ, विशेष गरिकन काठमाडौँ सहरको प्लानिङ गर्दाखेरि भोलिको दिनमा नेपाल पनि सम्पन्न बन्छ, सम्पन्न भइसकेपछि धेरै नेपालीले घर बनाउनुहुन्छ र सम्पन्नताको प्रतीक भनेको सवारी साधन पनि हो र नेपालीहरू पनि सम्पन्न बन्दै गइसकेपछि सवारी साधन पनि किन्छन् भनेर हामीले पहिले नै अलिकति प्लानिङ गरेर सडक बाटोघाटोलाई अलिकति प्राथमिकता दिएर यो प्लानिङ गरिदिएको भए आज यो स्थिति भोग्न पर्दैन थियो। र भोलिका दिनमा पक्कै पनि नेपालीहरूले अझ बढी प्रगति गर्छौँ हामीले र प्रगतिको सबैभन्दा ठुलो प्रतीक नै सवारी साधन, सम्पन्नता, घर आदि हुन्। र त्यसको लागि अब भोलिका दिनहरूमा हामीले खालि गाडीभित्र बस्ने मात्रै, गाडी चलाउने ठाउँ हामीले नपाउन सक्छौँ र घरको गारेजमा गाडी राख्यो अनि त्यसपछि गाडीमा बस्यो, त्यतिकै हो। भनिसकेपछि काठमाडौँमा यति धेरै सवारी साधनको भयावह स्थिति भइसकेको छ र अब सानो बाटो फराकिलो गर्नलाई अलिकति जमिन अधिग्रहण गरौँ भने पनि सरकारसँग त्यो सामर्थ्य छैन। उदाहरणको लागि नारायण गोपाल चोकमा 35वटा घरलाई अधिग्रहण गर्न सक्ने क्षमता सरकारको छैन र त्यो त्यत्तिकै बसिरहेको छ। रिङ रोडको विस्तार हुँदैछ तर त्यहाँनिर आइसकेपछि रिङ रोडको विस्तारै अड्किन्छ अरे भनेको मैले सुनेको छु। र हामीसँग पब्लिक सवारी साधन असाध्यै कमी छ। पब्लिक सवारी साधनको पनि हामीले पहिलेदेखि नै यो आँकडा गरेर प्लानिङ गर्न सकेनौँ। त्यस कारणले अब कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी गम्भीरताका साथ लाग्नु परिसकेको छ। अब सडकमा गुड्ने मात्रै होइन, सडकमा झुन्डेर हिँड्ने सवारी साधन पनि विकास भइसकेको छ। त्यतातिर पनि हामीले अहिलेदेखि नै सजग भएर सोच्नुपर्ने बेला भएको छ। र जति यहाँ ट्राफिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो देशको लागि, यो समाजको लागि असाध्यै धेरै ठुलो योगदान गर्नुभएको छ। तपाईँहरूले त्यति थोरै तलबमा त्यति धेरै ड्युटी गर्नु परेको छ। यो बुट तपाईँले लगाउनु भएको बुट नै यति धेरै गरम हुँदो रहेछ कि मैले सुटिङमा लगाएर हेरेको थिएँ, त्यो सुटिङमा तपाईँहरूले लगाउनु भएको बुट मैले एक घन्टा लाउँदाखेरि पनि मेरो खुट्टा गल्यो। तपाईँहरूले 18-19 घन्टासम्म त्यो बुट लगाएर ड्युटी गर्नुहुन्छ। र अहिले देशमा भएको चाहिँ एउटा ठुलो जनधनको क्षति, आन्दोलनमा जुन प्रहरी सङ्गठनले पनि ज्यादै ठुलो दुर्घटना बेहोर्नु पर्यो र धेरै ठाउँ खरानी भएको छ। अब खरानीबाट उठ्नु पर्यो, खरानीलाई फेरि प्रगतिको मल बनाएर अगाडि बढाउनु हामीले सक्नु परेको छ। तपाईँहरूलाई यो ट्राफिक सप्ताहको विशेष विशेष गरेर धेरै धेरै धन्यवाद र सम्पूर्ण यातायात मजदुरहरूलाई पनि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जनताको सेवा यस्तो राम्रोसँग गरिरहनु भएको छ। तपाईँहरूलाई पनि हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटै अन्तिममा म एउटै अनुरोध गर्न चाहन्छु यातायात मजदुरहरूलाई, कसैले हात उठाइदियो कि ठ्याक्कै जहाँ पनि बस नरोकिदिनुहोस्, किनभनेदेखि पछाडि आउने सवारी साधनलाई ठुलो जोखिम हुन जान्छ, धेरै ठुलो दुर्घटना हुन सक्छ। पहिले पहिले दुर्घटना हुँदाखेरि एउटा दुईवटा गाडी मात्रै ठोकिन्थ्यो, अहिले त 6वटा 7वटा गाडी एकै ठाउँमा ठोक्ने अवस्था भएको छ। हात उठाउन साथ ठ्याक्कै सवारी साधन, भाडाका सवारी साधन नरोकिदिन भन्न म हार्दिक अनुरोध गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।